फेरि यो एक वर्षमा समाधान हुने चिज हो कि। यो नेपालमा चाहिँ ठ्याक्कै सुकुम्बासीको समस्या चाहिँ कसरी भयो भन्दाखेरि ठ्याक्कै ओरिजिनल सुकुम्बासी को हो भन्ने चाहिँ छुट्याउनै सकेन क्या। त्यो चाहिँ सरकारले पनि सकेन, भूमि आयोगले पनि सकेन। अब वर्षौँ वर्ष पचासौँ वर्षदेखि बसेको सुकुम्बासीले चाहिँ जग्गा कहिले पनि पाएनन्, होइन। सरकारको नीति कस्तो भइदियो अहिलेसम्म भन्दाखेरि सरकारमा पुगेको पार्टीसँग जो क्लोज छ उसले चाहिँ लाल पूर्जा 5वटा भए पनि जग्गा पायो, तर रियल सुकुम्बासी जो हो त्यसले सयौँ वर्षमा पनि पाएन क्या। ठ्याक्कै रियल सुकुम्बासी जो हो, जसले लाल पूर्जा पाउनु पर्ने हो, रियल सुकुम्बासी, रियल स्ववासी जो हो उसलाई चाहिँ ठ्याक्कै पहिचान गरेर दिन सक्ने वातावरण त थियो नि त। भूमि आयोगको काम थियो, तर त्यो गर्दैन। भूमि आयोगले के गर्यो भने भूमि आयोगमा पनि टिके जान्छन् त्यहाँ, यसो पार्टीबाट टिका लाएर जाने, वरिपरिका जो मान्छे छन् त्यसलाई मात्रै लाल पूर्जा दिने भयो। त्यो चिजलाई यो यहाँ पनि भ्रष्टाचारै हो कि। फेरि हिजो हामी विराटनगरमा थियौँ, विराटनगरमा त्यो बाढी क्षेत्रमा के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ रियल सुकुम्बासी हो कि पचासौँ साठीौँ सत्तरीौँ वर्षदेखि बसेको, त्यहाँको चाहिँ रियलले चाहिँ कहिले नपाउँदो रहेछ। तर ठ्याक्कै भूमि आयोगसँग नजिक भएको, त्यहाँको पदाधिकारीसँग नजिक भएको, त्यहाँको सदस्यसँग नजिक भएकोले चाहिँ पाउँदो रहेछ क्या। यसलाई चाहिँ क्लियर गर्न सकियो भने त्यो फेरि यो एक वर्षमा समाधान हुने चिज हो कि।
ओली, गगन र बालेनसँग सार्वजनिक सुनवाई अपिल गरेका छन्, तर बालेनले यसलाई अस्वीकार गरेका छन्। सार्वजनिक सुनवाईमा बस्दिन ओली जस्ता जेनजीका हत्यारासँग भन्ने उनको जुन प्रतिक्रिया आयो कडा खालको, सार्वजनिक सुनवाईले अस्वीकार गर्ने कस्तो कुरा हो? मिडियाहरूले गर्न खोजेको के हो यो अहिलेको सन्दर्भमा, यसलाई कसरी लिनुहुन्छ?
होइन, सबैले आफ्नो गरेको होला होइन, मिडियाले आफ्नो हिसाब गरे होला, बालेन शाहले आफ्नो हिसाब गरेको होला, केपी ओलीले आफ्नो हिसाब गरेको होला। सत्य के हो त त्यसमा बहस गरौँ न त। त्यसो भने हामी वास्तवमा यो हत्या कसरी भएको हो त त्यसैमा बहस गरौँ न त। अब किनभने कसैले यो सबै बालेन शाहले गरे गराएको भनेका छन्, यिनीहरूले जलाएको हो भनेका छन्, यो सब प्रपञ्च नै बालेन शाहले गराएको भनेका छन्। बालेन शाह प्रधानमन्त्री भएर केपी ओलीको ग्याङले चाहिँ संसद भवन सिंहदरबारमाथि आक्रमण गर्यो भने उनको पुलिसले चाहिँ प्रतिकार गर्छ कि गर्दैन त्यसमा डिबेट गरौँ नि त ल। किनभने अहिले जे जे कुरा बालेन शाहले गलत हो भनेका छन् यो गाडी लगायत त्यो सबै उनै गर्दैछन् नि त। अनि सत्ता त यस्तो हुन्छ नि त। जस्तो यति गरेर चाहिँ काङ्ग्रेसका युवाहरूले शेरबहादुरलाई चाहिँ छुट्टी दिए होइन, अहिले तिनै गुरु घिमिरेले के भन्दैछन् भने वैशाखसम्ममा महाधिवेशन सम्भवै छैन। भनेपछि सत्तामा एउटा भूमिका गर्नुपर्ने हुन्छ, प्रतिपक्षमा अर्को भूमिका गर्नुपर्ने हुन्छ। यो त चाहिँ खेलको नियम हो, त्यसमा डिबेट गरौँ न त। नत्र भने आल्तु फाल्तु डिबेट गरेर मुलुकलाई मिसलिड गरेर शक्ति हत्याउने जुन खेल हुन्छ राजनीतिमा, त्यो मैले सबभन्दा खतरनाक हो।
पछिल्लो समय ओलीले राखेका विषयवस्तुहरूलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब?
उनले राखेका विषयवस्तुहरू ले उनलाई पछ्याइरहेको मात्रै हो, त्यो अस्वाभाविक चाहिँ छैन। उदाहरणको लागि ओली राष्ट्रिय सम्पदा हो, यसलाई माटामुनि चाहिँ गाडेर राख्नुपर्छ भन्ने बिम्ब डरलाग्दै हो नि त। वास्तवमा हामीलाई ओली मन पर्दैन अनि ओलीलाई जमिन मुनि गाडे पनि हुन्छ भन्ने हो भने अर्कै कुरा हो, होइन भने यो आफैमा त सही होइन नि त। यसले एउटा संस्कार त देखाउँछ नि त, सोसियल मिडियाको संस्कार होइन। त्यसकारण यो ओली भन्दा पनि एमाले जनहरूको जिम्मेवारी, उनीहरू चुक्ताको फल हो यो भन्दैछु क्या म। जस्तो शेरबहादुरलाई पन्चायो नि त काङ्ग्रेसहरूले, त्यो युगान्तकारी एउटा प्रक्रिया थियो नि गगन थापाहरूको, ठ्याक्कै एमालेमा पनि त्यही गर्नु पर्थ्यो। अथवा जेनजीहरूले दुईटा कुरा गर्नु पर्थ्यो, या त यस्तो प्रवृत्तिले टाउकै नउठाउने गरी दाब्नु पर्थ्यो हिजै, किन दाब्ने हाइटाम त त्यो थियो नि, अथवा सरकारमा वास्तव जेनजी नै हुनु पर्थ्यो। मलाई अहिले चाहिँ बाहिरबाट दुई तिनवटा फोनहरू आए साथीहरूका, उनीहरू के भन्थे भने आफ्नो निर्वाचन क्षेत्र छेडेर अर्काको निर्वाचन क्षेत्रमा जोरी खोज्न जाने भगौडा, निर्वाचन गराउँछु भनेर सरकारमा जाने अनि बिचैमा त्यहाँबाट जम्प गरेर प्रतिस्पर्धामा उत्रिने भगौडा, यी दुईटा भगौडाले चाहिँ डाक्टर साहबले नराम्रोसँग डङ्गाइदिनु पर्यो, किन हजुरलाई संसारभरिले सुन्छ, हामीलाई त कसैले पनि सुन्दैन भन्ने कुरा मलाई खबर पठाए। वास्तवमा हो नि त, यो मेरो पनि स्पिरिट यही हो। बालेन शाहले त्यहाँ गएर जोरी खोज्नुभन्दा धनुषालाई नै निर्वाचन क्षेत्र अथवा आफ्नो कर्मक्षेत्र बनाएको थिए काठमाडौँमा, यहीँ भिडेको भए पनि यो ओलीसँगको यो जुन कटुता हो त्यो हदसम्म पुग्दैन थियो। बिहान मैले एउटा कुरा सुने सोसियल मिडियामा, त्यो मलाई आफैमा नराम्रो चाहिँ लागेन।
जानीबुझी बालेन शाह त्यहाँ गएका हुन् केपी ओलीलाई चाहिँ किनारा लगाउन, किन यिनी हत्यारा हुन्, नेपालको राजनीति बिगार्ने मान्छे हुन्, यिनलाई नेपालको राजनीतिबाट पाखा लाउनुपर्छ भनेर नै बालेन शाह त्यहाँ गएका हुन्। मुखर भन्यो कि बरु मुखर भन्यो भने एउटा अर्थ हुन्छ क्या, त्यो कुरा आफैमा गलत छैन। वास्तवमा केपीलाई राजनीतिबाट किनारा लगाउनु यो राजनीति बिगाराको हिसाबमा मैले देख्दाखेरि पनि गलत छैन।